योसँग धन धेर छ कि क्या हो? किन अलिक धन धेर हुने मान्छे अलिक उफ्रिन खोज्छ। मनोवैज्ञानिक कुरो आयो। धन बाहुल्यमेव प्रतिभाति, कारण भनेको धनको आधिक्य नै हो। धनले मनुष्यलाई उफार्दो रहेछ गुरु। यतः धनवान बलवान लोके
धनवान् बलवान् लोके
सर्व सर्वत्र सर्वदा
सर्वः सर्वत्र सर्वदा
प्रभुत्वं धनमूलं हि
प्रभुत्वं धनमूलं हि
राज्यामप्युपजायते।
राज्यमप्युपजायते।
सर्व सकलः सबै धनवान धनसम्पन्न धनी जन लोके संसारमा समाजमा सर्वदा सधैँ सर्वत्र सबैतिर बलवान बलवान देखिन्छ, अगाडि आएको देखिन्छ। किनभने हि निश्चयेन यतः किनकि राज्याम प्रभुत्वम अपि धनमूलम उपजायते। राजाको प्रभुत्व, यो राजा बलियो छ, यो राष्ट्र शक्तिशाली छ भन्ने कुरो पनि धनले नै निर्धारण गर्दछ। उसको राजाको कोषमा कति धन छ, धनको आधारमा नै ऊ बलियो हो भन्ने कुरो निर्धारण गरिन्छ। धन र चाहिँ क्या योसँग, जोसँग धन छैन उसलाई मान्छेले टेर्दैनन् कलियुगमा। ज्ञानी छ तर धन छैन भने टेर्दैनन्। ज्ञानी छैन धनी छ भने ज्ञानी पनि उही हुन्छ। अगाडि आउला श्लोक है, खै कस्तो व्यक्तिलाई नलिउँ होइन, त्यस्ता प्रवृत्तिका जीवहरू हुन्छन् हो। जोसँग पैसो छ उसकै साथी छन्। यस्यार्थस्तस्य मित्राणि यस्यार्थस्तस्य बान्धवः यस्यार्थः स पुमान् लोके यस्यार्थः सही पण्डितः। त यहीँको हो कि कहाँको हो, मलाई आइरहेछ हो। त जोसँग पैसा छ त्यसकै साथी हुन्छन्, त्यसकै बन्धुबान्धव हुन्छन्, त्यही पुरुष हो भनेर समाजमा कहलाइन्छ। उहाँ जस्तो हुनुपर्छ, उहाँ वीर हो। पुरुषार्थको आधार पनि अर्थलाई मात्रै लिइन्छ। धर्म अर्थ काम मोक्ष, पुरुषार्थ चतुष्टयमा नि चार्वाकले भने अर्थकाम हो पुरुषार्थ हो, चारवटा होइन दुईटा फ्याँक, धर्म र मोक्ष फाल्तु कुराहरू हुन्। चार्वाकले नि धर्म र मोक्ष फाल्तु कुरा हुन्, अर्थ र काम पुरुषार्थ हो। त्यसमध्ये पनि अर्थ चाहिँ पुरुषार्थ हो भने आज सबै अरू हामी यो हौँ भन्ने पनि सबै चार्वाकवादी भएका छन् है। भित्रभित्रै व्यवहार चाहिँ चार्वाक छन्। पक्कै धन रहेछ क्या हो योसँग, धनले गर्दा उफ्रिन्छ मान्छे, राजा पनि धनले हुन्छ। ततः त्यसो भए दुईटा साधुले सल्लाह गरेछन्, यो मेरो मुसो कहाँ बस्छ, यसको दुलो पत्ता लाएर खनु भनेछन् उनीहरूले। के भनेछन्, गाउँमा त यस्तो चलन छ नि, मुसोले मुनि थुप्रो धान लुकाएको हुन्छ, अनि खनेर खेतको आली उँधो खनेर चाहिँ त्यहाँ मुनिको धान निकाल्ने हो। उसले स्टोर गर्छ क्या, धेरैलाई समयसम्म पुग्ने लगेर जमिन मुनि उसको ओडारमा राख्दछ, धन सञ्चय गर्दछ। यसले धनले तुजुक भए जस्तो छ, यसलाई ठिक पारौँ भनेर दोडा साधु सल्लाह गरेछन्। र ततः खनित्रमादाय, खनित्रम खन्ने साधन विशेषम आदाय ल्याएर तेन परिव्राजकेन त्यो परिव्राजकले साधुले विवरम खनित्वा खाडल खनेर, विवर भनेको त्यो दुलो, जहाँ दुलो छ उसको, दुलो भनेको सानो, खाडल भनेको अलिक ठुलो हुन्छ होइन, विवर भनेको मुसो छिर्ने जुन दुलो हो त्यसलाई खनेत्वा खनेर चिरसञ्चितम मम धनम गृहीतम, धेरै समयलाई पुग्ने मैले थुपारेको मेरो धन के गरे त भन्दा ती दोडा साधुले लगे। यो कथा कसले कसलाई सुनाउँदैछ?
यो हिरण्यक।
हिरण्यकले मन्थरालाई सुनाउँदैछ।
त्यो।
तपाईँ किन यसरी अप्ठ्यारोमा पर्नुभयो?
हो, हिरण्यकको धन कसले लगिदिएछन्? साधुले झिकिदिएछन् धान। तत प्रवृत्ति प्रत्यहम, त्यसपछि, तत प्रवृत्ति माने त्यसपछि, त्यहाँदेखि उपरान्त, प्रत्यहम दैनिक रूपमा जहिल्यै, निज शक्तिहीन, अब मेरो त धन सञ्चय छैन, ब्याङ्क एकाउन्ट जिरो भएपछि मान्छे कमजोर हुन्छ कि हुँदैन? हो, धनको सम्बन्ध मनसँग पनि हुन्छ मान्छेको। एकाउन्ट बलियो छ भने अलिक उसमा कन्फिडेन्ट, आत्मविश्वासहरू रहन्छ। हो, केही गर्नु पर्यो भने म छु भन्न सक्छ। एकाउन्ट स्वाट्टै घट्यो भने मान्छे स्वतः कमजोर हुन्छ मानसिक रूपमा पनि, हो कि होइन? एकाउन्ट घट्यो, लिलामै भयो नि उसको त बिचरा, के भयो, घरै उजाडियो, घर पनि भत्काइयो, धन सम्पत्ति सबै लिलाम भएर शक्तिहीन भएन, शक्तिहीन हो। सत्वोत्साह रहितः स्वाहारम अपि उत्पादयितुम अक्षमः। के भएँ त म? एकदम म उत्साहरहित भएँ साथी, मेरो शक्ति लगो हो, मेरो सत्व उत्साह, मेरो मन पनि कस्तो भयो भने शून्य भयो, उत्साहरहित भयो। आफ्नो आहार उत्पादन गर्न पनि मैले सकिनँ, किनभने म त आफै हामी फलाउँदैनौँ। हामी के गर्छौँ, हामीले त कुनै कृषकहरूले कसैले फलाएको ल्याएर यसो सङ्ग्रह गर्ने हो। मेरो सङ्ग्रहै खोसिदिएपछि सत्रासम मन्दम उपसर्पन, म यसरी बिस्तारै डरसहित बिस्तारै बिस्तारै म हिँड्दै थिएँ। त्यतिखेर चूडाकर्णेन अवलोकितः, चूडाकर्ण नाम गरेका साधुले मलाई देखेर हप्काउँदै यसो भने, ततस्तेन उक्तम, म यसरी शिथिल भएर कमजोर यसो बिस्तारो हिँड्दै गरेको देखेर चूडाकर्णले भने, अघि त उफ्रिन्थिस् निकै भने होला नि, अब के भने हेरौँ होइन। मेरो शक्ति घटो, स्लो, अब ज्वरो आएर नि 5 दिन सुतेर यसो उठेर बाहिर निस्किँदै गरेको मान्छे कस्तो हुन्छ हो? त्यस्तै लोतो भएर कमजोर भएर हिँड्दै गरेको देखेर चूडाकर्णले भने, धनेन बलवान लोको
धनेन बलवान् लोको
धनात् भवति पण्डितः
धनात् भवति पण्डितः।
पश्यैनं मूषिकं पापं
पश्यैनं मूषिकं पापं
स्वजाति समतांगतम्।
सुराति समतां गतम्।
धनेन बलवान लोको
धनेन बलवान् लोको
धनात् भवति पण्डितः
धनात् भवति पण्डितः।
पश्यैनं मूषिकं पापं
पश्यैनं मूषिकं पापं
स्वजाति समतांगतम्।
सुराति समतां गतम्।
मान्छे धनले नै, धनेन बलवान लोकः समाजः व्यक्ति जो धनले बलियो भएको हो र धनले नै पण्डित भएको हो, धन दिएरै ऊ ज्ञानी हो, उहाँ बुद्धिजीवी हो भन्ने कुरो पनि अचेल धनले नै हुने हो नि त। हो, पैसा दिएपछि उहाँ मान्छे महामहिम, उहाँ जतिको तपस्वी अर्को कोही छैन भनेर एउटाले 15 मिनट जति भनिदिइहाल्छ। हो, उहाँ जस्तो शालीन, उदार मना, हार्दिक व्यक्तित्व, उहाँलाई सारा वेद पुराण इतिहास कण्ठ छ, तर उहाँ भन्नुहुन्न, भनिदिइहाल्छ उसले धन दिएपछि। धनले बलवान र धनले पण्डित भएको व्यक्ति तदभावेन, तदभावेन कुनै कारणले धन फुस्क्यो, धन हरण भयो, लोनमा परियो, लिलाम लाग्यो भने हिजो धनले कमाएको इज्जत एकैछिनमा सकिन्छ। हेर्नुहोस्, ज्ञानले तपले कमाएको इज्जत आजीवन रहिरहन्छ, धनले कमाएको इज्जत धनसँगै स्वाहा हुन्छ, कसैले गन्दैनन्। यो पालि दिएको थियो, अर्को पालि दिन सक्नु भएन नि, तपाईँलाई गन्दैनन्। अर्को दाता निक्लिन्छ, ऊ विद्वान हुन्छ, ऊ महापुरुष हुन्छ। तपाईँ त कापुरुषमा आइहाल्नुभयो नि, यसपालि दिन नसक्दा।
कि वर्षेनी दिन सक्नु पर्यो बढाएर। हो, 1 करोड दिएर एक कार्यकाल अध्यक्ष भयो, अर्को कार्यकाल सक्दा 1.5 दिएर अध्यक्ष हुनु पर्यो, नभए अर्कोले आउँछ र तपाईँले मैले यत्रो दिएको थिएँ भएन भने न्याङ न्याङ गर्दै हिँड्नुको विकल्प केही रहन्छ? धनले दिएको त सकिहाल्छ। त्यस कारणले हेर, स्वजाति समताङ्गतम पापम एनम मुषिकम पश्य। धनको अभावले गरिबीलाई प्राप्त गरेको यो मुसोलाई हेर हेर, यो मुसो बिचरा निकै उफ्रिन्थिस् त अस्ति त, हो, अहिले हेर धन शून्य भएर कसरी दरिद्र भएर गरिबी भएर बिस्तारो हिँड्दैछ यो। अस्ति त मेरा त्यहाँ ताकमा फुतफुत उफ्रेर मेरो भिक्षा पात्र खुब खान्थिस्, देखिस् धन कस्तो रहेछ। त्यस कारणले मनुष्यले घमण्ड गर्नु हुँदैन। किन? अर्थ सकिएको मान्छे कस्तो हुन्छ भने नि, अर्थेन तु विहीनस्य
अर्थेन हीनस्य
पुरुषस्याल्पमेधसः
पुरुषस्याल्पमेधसः।
क्रिया सर्वा विनश्यन्ति
क्रिया सर्वा विनश्यन्ति
ग्रीष्मे कुसरितो यथा।
ग्रीष्मे कुसरितो यथा।
धनले हीन भएको, अल्पमेधसः अल्प बुद्धि भएको, धन पनि सकियो बुद्धि पनि छोटो छ। तादृशस्य पुरुषस्य तु त्यस्तो पुरुषको सर्वा क्रिया समस्त कार्यहरू सारा योजनाहरू के हुन्छन्? नष्ट हुन्छन्। कसरी? ग्रीष्मे कुसरितो यथा, जस्तो प्रकारले ग्रीष्म ऋतुमा के हुन्छ? साना साना नदीहरू सुक्दछन्। हो, पहिला अस्ति बर्खामा ठुलो उत्पात हुँदै गरेकाहरू पछि हो शिशिर हेमन्त हुँदै ग्रीष्मतिर आइपुग्दाखेरि सुक्दछन्, पानी नै हुँदैन त्यहाँ, कमिला पो हिँडिरहेका हुन्छन्। अस्ति कत्रो थियो, तर्न सकिँदैन थियो बर्खामा नि, वर्षा ऋतुमा। हो, त्यस्तै हुन्छ। कुसरिता, सरिता भनेको नदी, कुसरिता भनेको पानी नभएको नदी। नदी भनेर भुइँची ओगटेको छ, बल्लै बलुवा छ, तर पानी छैन। त्यसलाई कसैले पत्याउँछ? अपमान भोगी भएन पानी नभएर। हो, त्यस्तै त्यो बिचरा अर्थले हीन भएको र बुद्धिले हीन भएको व्यक्तिको चाहिँ सारा योजनाहरू के हुन्छन्? ग्रीष्म ऋतुको नदी जस्तो खोल्सो जस्तो हुन्छ। घर कानलाई बगाउने खोल्सो पनि बर्खापछि सुक्छ कि सुक्दैन? जो महानदीहरू हुन्, गण्डकी, कोशी, कर्णाली त जहिले आउँछन् नि, उनीहरू धेरै ठुलो उफ्रिँदैनन् पनि, बिस्तारो जहिल्यै आइरहन्छ। जहिल्यै आउने नदी ठुलो स्वर गर्दैन त कहिलेकाहीँ आउनेमा अलिकति धेरै तुजुक, कहिलेकाहीँ आएर गाउँतिर पस्ने ब्याटबुट उडाउनेको अलिक हल्ला ठुलो हुन्छ। खहरे खोलो नि होइन, खहरेको हल्ला ठुलो हुन्छ। अलिक पछि जाँदा त्यहाँ मुसो बसिरहेको हुन्छ, बिराला कमिलाले गुण बनाइरहेको हुन्छ। त्यस कारणले अर्थ सकियो भने मान्छेको महत्त्व हुँदैन। अहिलेको कलिकालको परिस्थितिलाई यसले बतायो। हो, अर्थ सकियो नि आज मुसोको, हेर मुसोको हालत कस्तो भयो, हिँड्नै सक्न छोडो। बाटामा हिँड्दा मान्छेले पनि पत्याउन छोडे, हाँसे। दोकानमा एउटा एक थोक केही मागेको दिन छोडे। अस्ति हुँदा ए पैसा दिनु पर्दैन सर, लानु न लानु, पछि दिँदा हुन्छ भनेर उसैले दिन्थ्यो, हो कि होइन? ए जहिले तिर्दा पनि हुन्छ भन्थ्यो, घरमै पठाइदिन्थ्यो, किनभने उसलाई थाहा थियो योसँग छ भन्ने कुरो। सकियो भन्ने चाल पाएपछि भाइ देऊ न म पर्सि दिइहाल्छु भन्दा पनि के भन्छ कसो भन्छ, हुँदैन हुँदैन अहिले यस्तो अब कारोबार मैले बन्द गरेँ, के भन्छ, पत्याउँदै त पत्याउँदैन। अर्थ पापी छ। हेर्नुहोस् आयो यहाँ रहेछ यो श्लोक।
यस्यार्थस्तस्य मित्राणि
यस्यार्थस्तस्य मित्राणि
यस्यार्थस्तस्य बान्धवा
यस्यार्थस्तस्य बान्धवाः
यस्यार्थः स पुमान् लोके
यस्यार्थः स पुमान् लोके
यस्यार्थः स हि पण्डितः।
यस्यार्थः स हि पण्डितः।
भागवत द्वादश स्कन्धमा पनि आउँछ, कलियुगमा वित्त धन नै न्याय व्यवस्थाको पनि कारण बन्दछ। मान्छेको समृद्धि न्याय र विद्याको पनि केन्द्रमा धन नै रहन्छ है कलियुगमा। हो, जोसँग पैसो छ उही न्यायाधीश हुन्छ, उसैले न्याय पाउँछ, गरिबहरूले न्याय पाउँदैनन्, उसको फाइल नै अघि बढ्दैन भनेको छ भागवतमा पनि। कली धर्ममा खतरा छ पैसोको कुरो। पठन्तु। यस्यार्थ
यस्यार्थस्तस्य बान्धवाः यस्यार्थः स पुमान् लोके यस्यार्थः स पण्डितः।
धर्म न्याय व्यवस्थायाम कारणम बलमेव हि। धर्म र न्याय व्यवस्थामा बल नै कारण हुनेछ। हे राजन, जो बलियो छ, बल माने अर्थबल, अर्थबलले नै बाहुबल अर्जित गर्छ कलियुगमा। पूर्वयुगमा बाहुबलसँग अर्थवालाहरू पनि डराउँदथे, तर अहिले बलियाहरू पनि पैसावालालाई नै ढोग्दछन्। बुझ्नुभयो नि, उसले किनिदिइहाल्छ उसलाई। अनि बलिया बलियालाई ल्याएर पैसावालाले पछाडि पछाडि म हिँड्दा त कुद भन्छ, पैसा दिन्छ, कुद्छ बिचरा, हो कि होइन? अहिले बाहुबललाई पनि अर्थबलले नै लियो र धर्म र न्यायको व्यवस्थामा पनि बल नै भयो, अर्थबल नै भयो। बडो दुःखदायी स्थिति छ। लोके यस्य अर्थाः, लोकमा जोसँग अर्थ छ, पैसो छ, तस्य मित्राणी, त्यसैका साथीहरू हुने भए। यस्य अर्थाः तस्य बान्धवा, जसका पैसोसँग पैसो छ उसकै इष्टमित्र आफन्तहरू आउने भए, ऊ प्रिय हुने भयो सबैको, जय जयकार हुने भयो उसको। यस्य अर्थाः स पुमान, जोसँग पैसो छ नि, यो मर्द हो, यो चाहिँ यो गरी खायोले, यो पुरुषार्थी हो यो भन्ने कुरो पैसाकै आधारमा निर्धारण हुन्छ। यसले कति शास्त्र जान्दछ, यसको शील स्वभाव आचरण कस्तो छ मतलब छैन, पैसा छ नि ल यसले राम्रो हो यो मान्छे। पैसा खाएर जति हल्ला गरे पनि उसको केही हुँदैन, पैसा छ नि त, यस्तो छ। यस्यार्था सही पण्डित, हुँदा हुँदै जोसँग पैसो छ त्यही पण्डित पनि कहलाउँदछ, ज्ञानी पनि उही हुन्छ। कलिधर्म। र आज हेर मुसोको सकियो नि सबै, त्यही भए पैसो भएको भए, धन सम्पत्ति भएको भए ऊ पुजिन्थ्यो। यस्तो कलिको शास्त्र छ, यसलाई याद गरौँ है। र स्वार्थी समाजले के हेर्दो रहेछ, त्यही भएर सारा केटाकेटी अहिले सानैदेखि पैसा कमाउन लाग्यो। पढ्ने, ध्यान गर्ने, तप गर्ने, बोध गर्ने भनौँ भने मान्छे सुन्न मान्दैन, मान्छन् त पैसो के कमिन्छ भन्छन्। हेर है, अब पैसो कमिन त यत्रो मेहनत गर्नै पर्दैन नि। सबैभन्दा ठुलो मेहनत गर्नुपर्ने भनेकै अध्यात्ममा हो। पैसो पनि नकमिने। अध्यात्म कस्तो बाटो हो भने नि अत्यन्तै अप्ठ्यारो, पढ्न बुझ्न पनि गाह्रो, मेहनत सबभन्दा धेरै गर्नुपर्ने, पैसो एक रुपियाँ नकमिने, भएको सकिने, त्यस्तो मार्ग हो अध्यात्मको मार्ग हो। जोसुकै हिँड्ने आँट गर्छ, तर जो हिँडो त्यो राजा हो। अब पैसा चाहिँदैन नि त्यो राजालाई। अहिले कलियुगमा स्वार्थी युग आयो, 12 सकिसक्दा पैसो चाहियो।
हो। अनि के के पढे अरे, विदेश गए, पैसो कमाए, तर पैसोले स्थायी सुख दिँदैन। यो चाहिँ हाम्रो पूर्व पक्ष हो। हो, यस्तो लेखेको रहेछ हितोपदेशमै, पैसो पो कमाउनु पर्ने रहेछ भन्ने अर्थ होइन है हाम्रो। यो चाहिँ एउटा मत हो, यो चाहिँ लोकधर्म, समाजमा यस्तो छ, देखिएकै कुरो हो नि त, यो त हाम्रै वरिपरि भएको कुरो हो। यही मात्रै जीवन हो त? के जीवनको उद्देश्य हामी सब यो विद्यापीठ बन्द गरेर पैसा कमाउन जाउँ, सबै लागौँ त अस्ट्रेलिया कोरियातिर? होइन, पैसा कमाएकाहरू पनि फेरि दुखी छन्। अपर अर्को पनि श्लोक आयो, अपुत्रस्य गृहं शून्यं
गृहं शून्यं
सन्मित्ररहितस्य च
तन्मित्ररहितस्य च
मूर्खस्य च दिशा शून्या
मूर्खस्य च दिशः शून्या
सर्वशून्या दरिद्रता।
सर्वशून्या दरिद्रता।
पुत्र शब्दले पुत्रीलाई पनि ग्रहण गर्ने, सन्तान अर्थ ग्रहण गर्ने। ल, अपुत्रस्य सन्तान नभएको व्यक्तिको र सन्मित्र रहितस्य च, सन्मित्र राम्रो मित्र नभएको व्यक्तिको गृहम शून्यम, घर सुनसान हुन्छ, छोराछोरी पनि छैनन्, कोही साथी मित्र पनि आउँदैनन्, त्यो घर ओडार जस्तो मात्रै भयो नि, त्यो घर एकदम शून्य भयो। मूर्खस्य च दिशा शून्य, मूर्खका लागि साह्रै 10 दिशा शून्य छन्, मूर्ख छ मरो, के गर्ने। सर्वशून्य दरिद्रता, त्यो दरिद्र भयो नि, गरिब भयो छैन, धन नहुनु, निर्धन हुनु, गरिब हुनु भनेको चाहिँ सबै दिशा शून्य भए उसका लागि। सर्वशून्य दरिद्रता, कसैले सोध्दैन, कसैले पुछ्दैन, कसैले टेर्दैन, सर्वशून्य दरिद्रता, दरिद्रको लागि सबै शून्य हुन्छ। त्यस कारणले गर्दा दरिद्र बाँच्नु राम्रो कि मर्नु राम्रो भनेर एउटाले विचार गरे। गरिब भएर बाँच्नुभन्दा कि मर्नु राम्रो त विचार गर्दा भने अर्को पनि साधुले, दारिद्र्यान् मरणाद्वापि
दारिद्र्यान्मरणाद्वापि
दारिद्र्यमवरं स्मृतम्
दारिद्र्यम् अवरं कृतम्
अल्पक्लेशेन मरणं
अल्पक्लेशेन मरणं
दारिद्र्यमति दुःसहम्।
दारिद्र्यम् अतिदुस्सहम्।
दरिद्र हुनु, निर्धन हुनु र मर्नुमा कुन ठुलो कुन राम्रो भन्दा अपि दारिद्र्यम अवरम स्मृतम, दरिद्र हुनु चाहिँ अझै नराम्रो रहेछ, अझै हीन रहेछ। किन? मरणम अल्पक्लेशेन, मर्दा एकछिन दुःख भयो, फ्याट्ट मरियो, सकियो, के भयो भयो, मरि त गइयो। तर दरिद्र हुँदा चाहिँ जहिल्यै मरे जस्तो, दारिद्र्यम अति दुःसहम, आज पनि मरो, भोलि पनि मर्यो, पर्सि पनि मर्यो, हो, मृत्युहरूको सङ्ग्रह हुने भयो दरिद्रतामा। चोटका, भोकका, दुःखका, लासका थुप्राहरू लाग्ने भए दरिद्रतामा। हो, दरिद्र हुनु चाहिँ मरेभन्दा बदतर हो। बरु मरो सकिगयो, दुःख पार भयो भन्छन् नि, तर गरिब भएर बाँचिरहँदा खतम हो जीवन। हितोपदेशमा कै खाले विचार छन्। अब यो एउटा हीनताको पराकाष्ठा विचार आयो नि यहाँ, हो, यो हीनताको विचार आउँदै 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 दरिद्र भएर बाँच्नुभन्दा त मर्नु बेस हो भन्ने कुरो आयो। अन्यच्च अन्यदपि तानीन्द्रियाण्यविकलानि तदेव नाम
तदेव नाम
सा बुद्धिरप्रतिहता वचनं तदेव।
सा बुद्धिरप्रतिहता वचनं तदेव।
अर्थोष्मणा विरहित पुरुषस्य एव।
अर्थोष्मणा विरहितः पुरुषस्य एव।
ह्यन्यक्षणेन भवतीति विचित्रमेतत्।
ह्यन्यक्षणेन भवतीति विचित्रमेतत्।
यहाँ उदाहरण दिँदैछ कि सबै पूर्व उक्त वस्तुहरू उस्ताको त्यस्तै रहन्छन्, तर धन सकिएपछि चाहिँ मान्छे फेरिन्छ भनेको नि। अर्थोक सकिँदा ओर्दा त्यो चिज फेरिँदैन, तर धन यस्तो चिज रहेछ, धन हुँदाको मान्छे र धन सकिएपछि लिलाम हुँदाको मान्छे अर्को हुँदो रहेछ। ऋण खानु अगाडिको मान्छे र ऋण खाइसकेको मान्छेमा मान्छे अर्को हुँदो रहेछ भन्ने कुरो यसले बताउँदैछ। अविकलानि तानि इन्द्रियाणि, अविकलानि विकल नभएको, अविकल समर्थ ती इन्द्रियहरू तिनै हुन्। हात खुट्टा हिजो पनि त्यही हो, आज पनि त्यही हो, परिवर्तन छैन। तदेव नाम, नाम पनि त्यही हो। नाम के हो भन्दा त्यही हो, नाम पनि फेरिएको छैन। इन्द्रिय फेरियो, अम्लाहरू 5वटा थिए 6-7वटा भए कि 3टा भयो कि भन्ने पनि छैन। इन्द्रिय त्यही हो, नाम त्यही हो। अप्रतिहता सा बुद्धि हो, बुद्धि उसको त्यही हो, कुनै पनि विषयमा नरोकिने, नअड्किने, केही प्याट्ट भन्न सक्ने, बोल्न सक्ने बुद्धि त्यही हो। तदेव वचनम, स्वर पनि उसको त्यही हो, हो स्वर पनि, बोली बाणी पनि उसको त्यही हो। तर अर्थोष्मणा विरहितः, अर्थरूपी उष्ण, उष्ण भनेको तातो गर्मी हो। अर्थोष्मणा विरहितः स एव पुरुषः, पैसाको गर्मीले रहित, स एव पुरुष, त्यही पुरुष क्षणेन अन्य भवति, एकछिनमै अर्को होइदिन्छ। पैसाको गर्मी उत्र्यो नि, मान्छे अर्को भइगयो। इन्द्रिय त्यही हो, नाम त्यही हो, बाणी बोली त्यही हो, तर गर्मी जुन बजेटको गर्मी थियो त्यो भातै ओर्लियो, मान्छे अर्को। हेर यो मुसो फुत उफ्रिन्थ्यो, यो डोरीबाट पल्लो भित्तामा राख्थ्यो, एकाउन्टमा थियो नि त, एकाउन्टै अब साधु दोडा साधु लागेर के गर्थे भने ब्याङ्क लुटे जस्तै भयो उसको। खाडल खनेर घर सर सबै तहस नहस गरेर हिँडेपछि बिचरा क्षणेन अन्य भयो। यो बडो विचित्रको कुरो, एतद् विचित्रम, यो कुरो बडो विचित्रको छ। अर्थमा कस्तो गर्मी हुँदो रहेछ। अर्थ डाउन भएपछि मान्छे पुरै ब्याट्री लो भए जस्तो, ब्याट्री लो भएको गाडी जसरी स्टार्ट हुँदैन, गाडी त्यही हो, टायर त्यही हो, हेर्दा गाडी सग्लो छ, तर ब्याट्री बस्यो नि गाडी ठेल्नु पर्ने हो। सारा ऊर्जाको केन्द्र त केमा रहेछ? यसको अर्थमा रहेछ। हेर यसको स्थिति कस्तो हो। गाली गरेको गरे 6-7वटा श्लोकमा गाली गरिसके त्यो मुसो बिचरालाई, तीमाथि उसको भएको गाली गर्ने पनि तरिका यहाँ हेरौँ न, बिस्तारो बोलेर शास्त्रोक्त विधानले गाली गर्दैछ। शास्त्रीय ढङ्गले गाली गर्यो भने पनि त्यो अलिक सुन्न योग्य हुन्छ, यसमा शक्ति पनि हुन्छ। रिसाएर गरेको गालीले जति असर गर्छ नि, नरिसाई बिस्तारो गरेको गालीले झन् धेरै असर गर्छ। र कसैलाई गाली गर्दा आफू चाहिँ रिसाउनु हुँदैन, आफू पनि रिसाइयो भने आफूलाई पनि हानि गर्यो। आफू चाहिँ बडो शान्त अनि बिस्तारो गाली गर्ने हो। उसलाई बिस्तारो गाली गर्दाखेरि त्यसको असर पनि राम्रो हुन्छ। शैली हो शास्त्रको। गाली गरेको गरे 6वटा श्लोकमा गाली गरे साधुले, तथा चोक्तम अझै पनि भनिएको छ,